साथीहरू, good morning, happy good morning. तपाईँहरूलाई स्वागत छ मेरो न्यु डे न्यु भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। म आज चाहिँ बिल्कुल न्यू ठाउँबाट, नयाँ ठाउँबाट होइन, बानेश्वर चोकबाट फेरि पनि समय चाहिँ नयाँ भ्लगमा उपस्थित भइसकेको छु। साथीहरू, नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फुल वाच गरेर मिठो कमेन्ट र सल्लाह सुझावको अपेक्षा गर्दछु। साथीहरू, तपाईँहरूलाई यहाँको दृश्यहरू म देखाउन चाहन्छु है त। साथीहरू, तपाईँहरू मस्त पाराले हेरिदिनु होला है त। ल, यो चाहिँ बानेश्वर चोकमा हो। अनि यहाँ चाहिँ प्राय भिड हुने गर्छ। यो चाहिँ एकदम भिड हुने ठाउँ हो यो चाहिँ होइन। यहाँ चाहिँ गाडीको बिहान ठ्याक्क अफिस टाइममा यस्तो भिड हुन्छ। यहाँ एक मिनटमा यहाँ 100वटा भन्दा बढी बाइक गुड्छ होइन, 100वटा भन्दा बढी गाडी गुड्छ। काठमाडौँको मुटु भनौँ न, यो मुटु नै हो। देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। यस्तै जिन्दगानीमा दामी दामी पाराले, ह्याप्पी ह्याप्पी पाराले। त्यहाँ पर चाहिँ एक्सिडेन्ट भयो जस्तो छ। पर हो। ल साथीहरू, गाह्रो छ गाह्रो। ल यता चाहिँ रत्नपार्क सुन्धारा। साथीहरू देख्न सक्नुहुन्छ साथीहरू, यस्तो रमाइलो छ है, दामी दामी पारामा यस्तो रमाइलो छ। म चाहिँ बानेश्वरबाट लाग्यो माथितिर। अब यहाँबाट फेरि आधी घन्टा नि बढी चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। त्यस्तै यस्तै छ जिन्दगी, के गर्ने। फेरि डेली भ्लगको लागि तयारी हुँदैछ। तपाईँहरूले पनि माया गरिदिनु होला है साथीहरू, दामी दामी पारामा माया गरिदिनु होला। यस्तै छ, के गर्ने। डे टु डेको लागि चाहिँ मैले भिडियोहरू अपलोड गर्ने गर्छु होइन, हेरेर साथ सपोर्ट गरिदिनु होला। देख्न सक्नुहुनेछ यहाँ जस रोडको बिचतिर यसो बोट बिरुवा रोप्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ होइन, त्यो पनि राम्रो आउँछ नि त। यो चाहिँ बानेश्वरको चोकैमा हो। फेरि आज पनि के अरे 15-20 मिनट चाहिँ हिँड्छु होला। 15देखि अस्ति कति 35 मिनट, यहाँबाट म त्यहाँ ठ्याक्कै 35 मिनट लागेको थियो। अनि आज चाहिँ कति लाग्छ थाहा छैन होइन। तर अब नयाँ भिडियो नयाँ उसको लागि तयारी गर्दैछ है। ल हेर्नु साथीहरू, त्यहाँ दामी दामी ह्याप्पी ह्याप्पी सबैलाई, सबैजना साथीहरूलाई वोकल हो माया welcome छ साथीहरू। सबैजना साथीहरू गुटुमुटु गुटुमुटु दामी दामी ह्याप्पी ह्याप्पी लाग्छ मलाई हेरिरहँ। यहाँबाट म ठ्याक्कै पुरानो बानेश्वरतर्फ जाँदैछु होइन। के के भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास पनि छ होइन। ल फुल व्यापार बोट बिरुवा यस्तै यस्तै छ, के गर्ने साथी।
कपडा पसाल यहाँबाट हिँड्नु पर्यो। अब यो लेफ्ट राइट कति दिन चल्छ थाहा छैन साथीहरू, left left right left left right हुँदैछ होइन। यस्तै यस्तै छ कपडा पसल चाहिँ। सम्झना बिर्सना स्याला हेरेर साथ सपोर्ट दिनु होला साथीहरू। यस्तै छ जिन्दगीमा, के गर्ने। अगाडिको भिडियोहरू हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ पुरै बालेनको सहर घुमाउने छु है। आज नि यो बालेनको सहरबाट जाँदै हो। के के पाइन्छ, के के छ त्यो देखाउँछु। क्रिसमसको लागि चाहिँ रेडी हुँदै रहेछ होइन, क्रिसमसको लागि। ल यहाँ पनि सारङ्गी रेतौँला तेलभिसा सुरु भएछ। ओ ल यस्तो छ बाटोहरू चाहिँ यस्तै छ, के गर्ने। गुटुङ पारामा गनाना आवाज आइगर्ल होइन, गाडी आवाज आवाज गुटु टुटु आवाज आवाज आइगर्ल हो। भिडियो नि सना क्या दामी त दामी हुन्छ होइन। यस्तै छ। ह्याप्पी मिट फेस यस्तै छ जिन्दगानीमा। अनि विशेष अगाडि नै हेर्नुपर्छ है साथीहरू, दामी दामी पारामा। अब यो अगाडितिर के के छ सबै देखाउने छ साथीहरू, हेर्नु होला मस्त पारेर। Thank you so much छ। जसले चाहिँ मेरो भिडियोलाई माया गरिदिनु भएको छ धेरै धेरै धन्यवाद। जसले गर्नु भएको छैन उहाँहरूलाई मस्ट welcome, स्वागत गर्न चाहन्छु होइन। भिडियोभित्र छिरेर कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव सहित दिनु होला साथीहरू। यस्तै छ, अगाडिको चिजहरू पनि देखाउन चाहन्छु, हेर्नु होला। मैले चाहिँ अब भिडियो लगातार हाल्न थालेको चाहिँ धेर भएको छैन, त्यस्तै 7-8 वटा भयो होला साथीहरू। अनि त्यसमा खासै त्यस्तो खालको त पुरा भएको छैन, तैपनि मैले चाहिँ डे टु डे गर्ने क्रियाकलापदेखि लिएर बनाउन खोजिरहेको छु। के हुन्छ थाहा छैन होइन साथीहरू, हेर्नु चाहिँ हेरिदिनु होला। अनि यस्तै छ, यो चाहिँ रेगुलर भिडियो हाल्दाखेरि चाहिँ मलाई पनि राम्रो हुन्छ कि जस्तो लागेर सुरु गरेको हो मैले। होइन भने त अब हप्तामा 3टा 4वटा मात्रै आउँथ्यो, 3टा 4वटा मात्रै भिडियो आउँथ्यो होइन। अहिले चाहिँ रेगुलर हाल्न मन लाग्यो मलाई पनि। अब हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन, केही फरक पर्दैन, नो प्रब्लम। तर हाल्न चाहिँ हाल्ने हो, के गर्ने त अब। अनि हिजो चाहिँ हाल्न पाएन, फेरि हिजो मिस भयो, हिजो मिस भयो होइन। मिस चाहिँ के कारणले भयो भने गाडीबाट झरिसकेपछि म फोनमा व्यस्त भएँ, अनि अहिले पछि बनाउनलाई काममा व्यस्त भयो, त्यो भएर नि हो। अनि यो हिजो राखेको भिडियोहरू चाहिँ म हाल्न नि मन लाग्छ मलाई, अलिकति राम्रो पनि हुन्छ नि त, त्यो भएर पनि हेर्न मन लाग्छ, भिडियोहरू हाल्न मन लाग्छ होइन। तर अब के हुन्छ थाहा छैन साथीहरू, कति हेरिन्छ कति हेरिँदैन। अब हेर्ने साथीहरू सपोर्ट गर्नेहरूले गरिराख्नु भएको छ क्यारे, ओके छ फाइन, जति हेर्नुहुन्छ हुन्छ होइन त। बिग मार्केटले नि मार्केटै खाएछ, यस्तै छ, यस्तै यस्तै छ हाम्रो चाहिँ पाराहरू। आज चाहिँ मेरो फास्टिङ पनि हो, के अरे हप्तामा एकचोटि चाहिँ म फास्टिङ बस्छु के, खाना खाँदैन होइन, फास्टिङ बस्छु, गणेश भगवानको नाममा व्रत बस्ने नि गरेको छ। अनि धेरै मान्छेहरूले चाहिँ ए केटा मान्छे नि व्रत बस्छ र भन्छ कि। अनि त्यो सुन्दा चाहिँ मलाई पनि अचम्म लाग्छ होइन। मान्छेको के अरे दिमागमा नै केटी मान्छे मात्रै व्रत बस्छ भन्ने खालको भएको छ कि होइन, त्यस्तो भएको छ। त्यही भएको छ, केटा मान्छे मात्रै व्रत बस्छ भन्ने खालको दिमागमा सेट भएको छ नि त होइन। तर केटा मान्छे नि व्रत बस्छ नि त होइन। आफ्नो स्वास्थ्यको लागि बस्ने हो, आफ्नो शरीरको लागि, आफ्नो फ्युचरको लागि होइन। आफूले के अरे मागेको कुराहरू प्राप्त गर्नको लागि त्यही त हो नि होइन।
सिगरेट
आस्था, एउटा भगवान्प्रति आस्था विश्वासको लागि पो व्रत बस्ने हो त होइन। त्यस्तै छ, के गर्ने साथीहरू, भिडियो चाहिँ बनाउनु पर्छ। तर भिडियो बनाउँदै गर्दाखेरि बाटोमा हिँड्दाखेरि ध्यान दिनु होला साथीहरू, ध्यान दिएर हिँड्नुपर्छ। के हुन्छ थाहा छैन कतिखेर होइन, कतिखेर के हुन्छ कहाँ जान्छ थाहा हुँदैन नि त। त्यो भएर चाहिँ हामीले पनि अलिकति ख्याल गर्नुपर्छ। बाटोमा हिँड्दा, बाटो क्रस गर्दाखेरि जेब्रा क्रसिङबाटै गर्नुपर्छ। कति लामो डिस्टेन्सबाट चाहिँ गाडी गुडिरहेको छ त्यो हेरेर पनि बाटो क्रस गर्नुपर्छ होइन। गाडीको स्पिड हेरेर पनि बाटो क्रस गर्नुपर्छ। मेसिनरी चिज हो, हामीले जबरजस्ती र घमण्ड गर्दाखेरि चाहिँ ब्रेक नलाग्न पनि सक्छ नि त। त्यो भएर हामीले याद गरेर मात्रै बाटो काट्नुपर्छ। गाडीको दौडाइ, गाडीको स्पिड कति छ त्यो स्पिडको आधारमा हामीले बाटो क्रस गर्नुपर्छ है साथीहरू। किनभने अस्ति टिकटक लाइभमा बस्नुहुने गिबिन मगर सिस्टरको आमाको मृत्यु भयो नि त। अनि आमाप्रति हार्दिक श्रद्धाञ्जली। गिबिन सिस्टरलाई चाहिँ अलिकति सहन शक्ति क्षमता पशुपति नाथले प्रदान गरोस्। अनि सँगसँगै उहाँको एउटा भाइ पनि फेरि ऊ भयो नि त, झुन्डेर मऱ्यो, मृत्यु भयो होइन। त्यस आधारमा पनि के अरे उहाँलाई चाहिँ अलिकति अप्ठ्यारै भएको छ। एकैचोटि ठुल्ठुलो त्यत्रो वज्रपात परेको छ होइन। त्यो चाहिँ बाटो क्रस गर्दाखेरि नै भएको केस हो नि त। त्यही भएर हामीले चाहिँ गाडीको स्पिड हेरेर मात्रै बाटो क्रस गर्नुपर्छ कि होइन।
यत्रो घुमाइसकेको
कति स्पिड कतिमा चाहिँ आएको छ गाडी, अनि मैले क्रस गर्नु भ्याउँछु कि भ्याउँदिनँ त्यो हेरेर चाहिँ बाटो क्रस गर्नु राम्रो हुन्छ साथीहरू। त्यही भएर हामीले अलि धेरै कुराहरू विचार पुऱ्याउनु पर्ने हुन्छ कि। कोही कोही बेला चाहिँ हामी घमण्डले पनि क्रस गरिरहेको हुन्छ, घमण्डले नै क्रस गरिरहेको हुन्छ होइन, ए भनेर गरिरहेको हुन्छ। तर त्यो मेसिनरी चिज हो, कुनै बेला चाहिँ ब्रेक पनि नलाग्न सक्छ। त्यही भएर मैले यो कुरा बोलिरहेको छु साथीहरू। ल लगभग म चाहिँ आइपुगेँ साथीहरू, मेलम्ची खानेपानीको अफिसनिर आइपुगेँ। पहिला यहीँ थियो, अहिले कता छ। अब यहाँबाट लगभग कति 10 मिनट, 10देखि 15 मिनटमा म पुग्छु साथीहरू होइन। यस्तै छ भिडियो चाहिँ, जे होस् राम्रो हुनेवाला छ, हुँदैछ होइन। क्यामेरा ठिक छैन, त्यही हो। तपाईँहरूले पनि मिलाएर बुझेर हेरिदिनुहुन्छ नि त होइन। नैनाको भ्लग यस्तै हो भनेर बुझेर हेरिदिनुहुन्छ। त्यस्तै छ। दामी दामी पारामा, ह्याप्पी ह्याप्पी पारामा सबैलाई ह्याप्पी गुड मर्निङ। मेरो चाहिँ भ्लग यस्तै हो, ल्याङ्खारी ल्याङ्खारी हिँडेको भ्लगहरू आउँछ। जेनी सिस्टरको र मेरो उस्तो यस्तै भ्लग छ होइन। जेनी सिस्टर नि बजार सिँगै घुमेको भ्लग आउँछ नि त, त्यही भएर बोल्नुपर्छ।
ल अब म ठ्याक्कै पुरानो बानेश्वरको चोकमा नै आइपुगेँ साथीहरू होइन। यो चोकबाट अब धेरै पनि छैन, अलिकति बाँकी छ। त्यही हो, फतर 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 बोलिरहन्छु म। यस्तै छ। ल पिपलको बोट रहेछ के रोडको बिचमा, रोडै क्याप्चर गरेर बस्दिएको रहेछ नि त झ्याममा परेर। अब यहाँ अगाडिबाट अलिकति अगाडि गएर लेफ्टतिर जान्छु म चाहिँ खास। अनि यो लेफ्टतिरबाट गइसकेपछि मैले काम गर्ने ठाउँमा पुग्छ मेरो साइडमा साथीहरू, मेरो साइडमा पुग्छ। यो साइड पुगिसकेपछि काम सुरु हुन्छ साथीहरू। लाइभ पनि हिँड्नु के अरे भिडियो नि हिँड्नुहुन्छ है त। यस्तै छ, म त ल्याङख्यार ल्याङख्यार हिँड्ने हो होइन, भिडियो हाल्ने हो। बजारको भिडियोहरू चाहिँ यस्तै छ है। अब स्ट्यान्ड, मोबाइल स्ट्यान्ड चाहिँ अलिकति हल्लिने, त्यसमा नि हल्लिँदो रहेछ, त्यही भएर हातबाटै गरेको छु साथीहरू। के गर्नु, गाह्रो छ। अलिकति ठुलो राम्रो खालको स्ट्यान्ड किन्नु पाए त हुन्थ्यो होला है। अब अलि पछि किन्नु पर्ला, मन भइसकेपछि किन्ने हो नि त होइन। सबै चिजहरू राम्रो मोबाइल, राम्रो क्यामेरा होइन, युट्युबले केही दिइसकेपछि किन्ने हो मस्त परेमा। यो मोबाइल पनि 31,000को हुन त, त्यति सस्तो मोबाइल त होइन, 31,000को हो। म जस्तोले बोक्ने चाहिँ मेरो लागि चाहिँ एकदमै ठिक्क हो। ल यहाँबाट बाटो क्रस गरेँ, बाटो क्रस गरेँ। अब पुग्न लाग्यो म तलबाट कति मिनट भने 7-15 मिनटमा यहाँ आइपुग्दो रहेछ। भनेपछि म चाहिँ दह्रो हिँड्ने रहेछ क्या होइन। अब एक्लै फत्र फत्र बोलिरहेको छ मान्छेले, सबले मुखमा हेर्छ होइन, सबले मुखमा हेर्छ। त्यस्तै छ साथीहरू। के गरेको यसले भन्दा हो होइन, कोही कोहीले चाहिँ थाहा हुने चाहिँ यसले भ्लग बनाउँदो रहेछ भन्ने नि त हो। यस्तै छ, गाह्रो छ। ल म हाम्रो मैतीदेवी जाने बाटोनिर ठ्याक्कै आइपुगेँ साथीहरू म। अब धेर छैन। अनि मेरो चाहिँ आज फास्टिङ पनि हो, त्यही भएर अब धेरै नै हिँड्नु नहुने, फेरि केही नखाएपछि हिँड्दाखेरि अलिकति समस्या आउन सक्छ नि त। तैपनि अब ठिक छ, भगवान्प्रति विश्वास छ, त्यही भएर केही हुन्न भन्ने आश पनि छ। ल अन्धकार अन्धकार, ल ल अब दामी भिडियो आउँछ है। सनलाइट पनि छैन नि त, अब दामी भिडियो आउँछ। हेरेर माया गरेर सल्लाह सुझाव दिनुहोला साथीहरू। घाममा पारेर भिडियो हालिन्छ, बजारतिर गुटुर टुटुर घुमेको होइन। जस्तै अब यहाँको अब 8-10 वटा भिडियो आउँछ यो एरियाको। 8-10 दिनपछि काम पनि सकिन्छ, त्यसपछि अन्ताको भिडियो आउँछ होइन। गाउँमा भए चाहिँ नेचुरल वातावरणको भिडियोहरू आउँथ्यो, अब गाउँ जानु पाएको छैन अहिले होइन। अब एकचोटि जान्छु त्यहाँ घरमा कलरहरू पनि लाउनु छ, कलरहरू लगाइसकेपछि फेरि आउनु छ होइन। अब 28-29 गतेतिर गाउँ पनि जानु छ, हेरौँ के हुन्छ त्यतिखेरसम्म। मेरो एउटा बाइक किन्नु पर्ने भएको छ फेरि। अब आज दिउँसोतिर भ्यायो भने दले दाई भेट्न जानु पर्ला। अनि दले दाई भेटिसकेपछि भिसा आएन भने पासपोर्ट निकालेर आएर बाकसमा कोचेर अनि युट्युबबाट कमाएको पैसाले चाहिँ भिजिट जानु पर्ला।
त्यसो गर्दा कसो होला साथीहरू? त्यसो गर्दा ठिक होला है। के जाम कति यार। लाल बम प्रवेश। ल यस्तै छ मैती देवी एरियाको भिडियोहरू यस्तै छ साथीहरू होइन। दामी दामी ह्याप्पी ह्याप्पी छ, के गर्नु यस्तै हो जिन्दगानीमा। अब हात अलि पर लानु त राम्रो त राम्रै आउँछ होइन, तर पर किन लाने, नजिक ल्याउने नि होइन, नजिक ल्याउने, आफ्नो फेस देखे भइहाल्यो होइन त। 11 मिनट 2 सेकेन्ड। ल साथीहरू भिडियोलाई यति नै अन्त्य गर्न चाहन्छु, अब पछि बनाउँछु है साथीहरू। Bye bye, bye bye. Video full watch गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला, सल्लाह सुझाव र मिठो कमेन्ट पनि छोड्नु होला मेरो भिडियोमा चाहिँ होइन। त्यही भन्न चाहेँ। अब आजसम्म जतिजनाले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद, भित्री मनदेखि नै धन्यवाद दिन चाहन्छु होइन। खुसी पनि लाग्छ तपाईँहरूले यति यहाँसम्म सपोर्ट गरिदिनु भयो। 15, 16, 1700 लगभग 1800 साथीहरूले विश्वास गरेर चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो होइन। 100 कम्तीमा पनि 100जनाले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ रेगुलर, त्यसमा नि म एकदमै आभारी छु, थ्याङ्क्सफुल छ, म खुसी पनि छ, ह्याप्पी पनि छु साथीहरू। यस्तै गरेर 2-3 लाखले भोलि मेरो भिडियो हेरिदियो भने झन् राम्रो होइन। एउटा यसको एउटा इन्टरनेटको माध्यमबाट केही गरौँ भन्ने भावना बोकेर हिँडेको साथीहरूलाई चाहिँ सहयोग गरिदिनु भयो भने झनै राम्रो होइन। त्यही हो। ल बाई बाई साथीहरू, फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला है त।